उहाँहरूले आफू कसरी बसिराख्नु भएको छ, उहाँहरूको अवस्था के छ, उहाँहरूलाई अप्ठ्यारो परेको समयमा, उहाँहरूलाई अन्याय परेको समयमा के गर्नुपर्छ भन्ने कुराहरू बुझाउनको लागि हामीले उहाँहरूलाई विशेष महत्त्वमा राखेर आमन्त्रण गरेका छौँ। त्यस्तै गरेर हामी निर्वाचित भएपछि 7वटै वडाका दलित महिलाहरूलाई अहिलेसम्म विशेष उहाँहरूलाई छुट्टै कार्यक्रम हामीले बोलाएका थिएनौँ। आज चाहिँ हामीले उहाँहरूलाई 7वटै वडाका दलित महिला नछुटाइकन हामीले यहाँ निमन्त्रणा गरेका छौँ। यो गर्नुको उद्देश्य भनेको यहाँहरूले पनि बुझ्नुभएको छ र एउटा भनेको हाम्रो सिद्धलेक गाउँपालिकामा अहिलेसम्म हामी निर्वाचन भए यता अथवा यो न्यायिक समितिले गर्ने कार्यक्षेत्रहरू, कामको क्षेत्रहरू के के हुन्, हामी निर्वाचित भइसकेपछि न्यायिक समितिले के कस्ता कामहरू गरेका छन् अथवा 74देखि नै के कस्ता कामहरू कार्यक्रमहरू यहाँ भइराखेको छ, कस्ता कस्ता न्यायहरू, कस्ता कस्ता केसहरू आएका छन्, ती कुराहरू पनि यहाँहरूलाई हामीले जानकारी दिनेछौँ र ती केसहरूको कसरी समाधान भएको छ त्यो पनि हामीले जानकारी दिनेछौँ भने अर्को भनेको हाम्रो सिद्धलेक गाउँपालिकाभित्र भएका लैङ्गिक हिंसा, त्यस्तै रेप, हरेक केसहरू छन्। ती केसहरू कति हामी भाटा नआइकन सबै केसहरू हामी भाटा आउँदैन, हाम्रो क्षेत्रभन्दा बाहिरका केसहरू सिधै अदालतमा पुगेको हुनसक्छ। हाम्रो अधिवक्ता तोला कुमारी पाठकका पनि यहाँका धेरै केसहरू उहाँले हेर्नुभएको हुन्छ, कति केस अहिले पनि छ होला। यो सबै चाहिँ फेरि हामीले त्यस्ता घटनाहरू घट्न नदिनको लागि, यहाँ अन्याय हुन नदिनको लागि, सबैले न्याय पाउनको लागि, लैङ्गिक हिंसा नहोस् भनेर विभिन्न हिंसा र अन्यायमा सहेर नबस्नको लागि चाहिँ हामीले हाम्रो प्रशिक्षकबाट यी कुराहरू जानकारी दिनको लागि यहाँहरूलाई आज हामीले निमन्त्रणा गरेका छौँ। र आजको दिन कानुनी कुराहरू चाहिँ हामीले अरू तालिमहरू अरू धेरै विभिन्न तरिकाबाट यहाँहरूले लिनुभएको छ। कानुन सम्बन्धीका चाहिँ यस्ता तालिमहरू, यस्ता प्रशिक्षणहरू धेरै सञ्चालन भइराखेको अन्य अन्य सङ्घ संस्थाबाट पनि कम हुने र पालिकाले पनि बिस्तारै हामीले अघि बढाउँदैछौँ। त्यसले गर्दा आज दिनभरि यहाँहरू उपस्थित हुनुभएको छ। राम्रोसँग सुनेर, बुझेर र नबुझेका कुराहरू सोधेर, हामी सबै विज्ञ छैनौँ र हामी सबैले सोधेर बुझेर कानुनका ठेली हेरेर मात्रै काम गर्ने हुँदाखेरि आजको प्रशिक्षणमा यहाँहरू सबैले आफूले नबुझेका कुराहरू पनि सोध्नुहुनेछ र जानेका कुराहरू पनि यसरी हो भन्न सक्नुहुनेछ। र आजको दिनलाई चाहिँ हामीले घर बिर्सेर आएका छौँ। त्यसले गर्दा यो समय चाहिँ यहाँहरूले रहेर आफ्नो कुराहरू राखेर आफू अलिकति गएर यो कुराहरू बुझ्यो भने मैले गएर हाम्रा म क्या अन्यायमा परेका हाम्रा नजिकका, हाम्रा टोल छिमेकका, हाम्रो घर परिवारमा यो गर्नुपर्ने रहेछ, मैले बुझाउनु पर्ने रहेछ भन्ने यहाँहरूले पनि जानकारी पाउनुहुनेछ।